यो डेट इङ्ग्लिस डेटमा चाहिँ अटोमेटिक कन्भर्ट भएन भनेर भन्नुहुन्छ नि, त्यसको लागि चाहिँ अब त्यो एक्सेलको सेटिङमा एडिन्स भन्ने फाइल चाहिन्छ। त्यो छैन भने चाहिँ अब सरहरूकोमा डेट कन्भर्ट हुँदैन। त्यसको लागि चाहिँ सरहरूले त्यो जुन मैले वाट्सएपतिर दिएको लिङ्क छ नि, त्यो लिङ्कलाई चाहिँ ओपन गर्नुभयो भने यहाँनिर चाहिँ त्यो लिङ्कमा एउटा एडिन्स भन्ने फाइल छ, त्यसलाई डाउनलोड गर्नुभयो भने अनि त्यो डाउनलोड गरिसकेपछि यसरी त्यो लिङ्क त्यही उसमा दिएकै लिङ्क हो, त्यो लिङ्कले यो चाहिँ फाइल डाउनलोड गर्नुभएपछि यसलाई चाहिँ यो फाइललाई डाउनलोड गर्ने अनि त्यस पछाडि यो फाइललाई चाहिँ जिप खोलेर यो सी ड्राइभको अनि यो चाहिँ प्रोग्राम फाइल्स भन्नेमा लगेर त्यो फोल्डरै राख्छ, जस्तै यहाँ मेरो देखिरहेको छ यो फोल्डर राख्ने। अनि त्यस पछाडि चाहिँ त्यो फोल्डर त्यहाँ राखिसकेपछि एक्सेल फाइल खोल्ने यताबाट। अनि एक्सेल फाइल खुलेपछि यहाँनिर एउटा अप्सन भन्ने हुन्छ, यसरी त्यो अप्सनमा गएपछि यहाँनिर चाहिँ यो एडिन्स भन्ने हुन्छ। यो एडिन्समा क्लिक गरेपछि यहाँ तलनिर एउटा गो भन्ने देखाइरहेछ। यो गोमा गरेपछि अब मेरो चाहिँ यहाँ अगाडि नै हालेको, यो इन्स्टल गरेको देखिरहेछ। अब यो सरहरूले यो ब्राउज भन्नेमा गएर यसो गरेपछि सरहरूको कम्प्युटरभित्रको खुल्छ। जब यो फाइललाई चाहिँ के गर्ने भन्दा यसरी दिस पिसीमा क्लिक गर्ने अनि यो सी ड्राइभमा क्लिक गर्ने, त्यो अघि जहाँ राख्नु भएको छ त्यहीँ जाने। यसो गरेपछि यो एडिन्स भन्ने खोल्छ नि। अब यो मध्ये यो स्पेल नम्बर चाहिँ तपाईँहरूको राख्दा नि हुन्छ नराख्दा नि हुन्छ, त्यो इङ्ग्लिस वर्डमा कन्भर्ट गर्नुको लागि। तर यो नेपाली नम्बर टु वर्ड नेपालीमै चाहिँ इङ्ग्लिस नेपाली सबै हुने चाहिन्छ, त्यो भएर यो नराख्दा पनि हुन्छ। यसलाई चाहिँ सिलेक्ट गरेर ओके गर्नुभयो भने अनि यहाँ देखिन्छ अनि त्यो टिक लाग्छ। अनि त्यो अर्को चाहिँ त्यहीँ गएपछि फेरि के छ भन्दा त्यसरी फेरि जाने चाहिँ, अनि त्यस पछाडि फेरि त्यहीँ गएर यही एडिन्सभित्र खोलेर स्काई डेट कन्भर्ट भन्ने छ, यसलाई सिलेक्ट गरेर ओके गर्नुहोस्। मेरो चाहिँ पहिल्यै भएको नगरेको, ओके गर्नुहोस् अनि यहाँबाट पनि ओके गर्नुहोस्। त्यस पछाडि तपाईँहरूको मजाले चाहिँ यो एक्सेल एकचोटि बन्द गरेर अन गर्दा त्यो अटोमेटिक काम गर्छ, त्यसको लागि अरू केही पनि गर्नु पर्दैन। अनि अर्को छ तपाईँहरूको त्यो म्याक्रो सेटिङ छ। त्यो म्याक्रो सेटिङ चाहिँ यसरी चाहिँ उसमै गएपछि यहाँनिर ट्रस्ट सेन्टर भन्ने छ, यो ट्रस्ट सेन्टरमा क्लिक गरेर ट्रस्ट सेन्टर सेटिङ भन्ने छ, यहाँ क्लिक गरेपछि अब यहाँ विभिन्न यस्तो देखियो नि, यो देखिएको मध्ये म्याक्रो सेटिङमा गएर चाहिँ यो तलकोमा यो धेरैवटा ऊ छ, यो मध्ये यो तलकोमा इनेबल भिबिए म्याक्रोमा टिक लगाउने यहाँ, त्यस पछाडि यसमा पनि टिक लगाउने, अनि यसमा पनि टिक लगाउने, त्यस पछाडि यो एक्टिभेट सेटिङ छ यसको पनि यो तलकोमा टिक लगाउने, अनि यसमा पनि टिक लगाउने यसरी। अनि कहिलेकाहीँ फाइलहरू चाहिँ अर्को ड्राइभमा छ भने चल्दैन, त्यसको लागि ट्रस्टेड लोकेसन भन्ने यहाँ छ, यहाँ गएर एड न्यू लोकेसन गरेर अनि ब्राउज गरेर यो गरिसकेपछि यहाँ चाहिँ यस्तो गरेपछि यो फेरि दिस पिसी नै खुल्छ। यो मध्ये जुन ड्राइभ थप्ने हो त्यो ड्राइभलाई क्लिक गरेर यस्तो निलो लगाएपछि ओके गर्दै जानुभयो भने, ओके गर्नुभयो भने यहाँ यो ड्राइभको नाम देख्यो। अनि यो चाहिँ सब फोल्डर भनेको यहाँभित्र भएको जुन फोल्डरमा भएको फाइल नै चलोस् भन्ने उद्देश्यले त्यहाँ पनि टिक लगाएर ओके गर्नुभयो भने यो चाहिँ मेरो चाहिँ अगाडि नै भएकोले अगाडि नै भइसक्यो भनेर भनेको छ। हजुरहरूको चाहिँ यो गर्नुहोस्। त्यस पछाडि यति गरेर ओके गरेर यो सबै ओके गर्नुभयो भने अनि सरहरूको चाहिँ अब त्यो बनेको फाइल चाहिँ मजाले खुल्छ। अर्थात् त्यो बनेको फाइललाई नभए यसो गरेर जहाँ डाउनलोड गरेर राख्नु भएको छ त्यो फाइलमाथि चाहिँ राइट क्लिक गरेर प्रोपर्टीमा गएर मेरोमा चाहिँ यहाँ देखाएको छ नि, यहाँतिर एउटा अनब्लक ट्रस्टेड भन्ने हुन्छ, त्यसमा अनब्लकमा टिक लाएर ओके गर्नुहोस्। त्यस पछाडि चाहिँ सरहरूको मजाले त्यो फाइल चल्छ। र यो विशेष गरी 2016 भन्दा माथिको अफिस भयो भने राम्ररी चल्छ, नत्र भने चाहिँ।